पूर्णमा है। र विशेष गरी म हजुरहरूलाई आज यो भिडियोद्वारा म एउटा सङ्गठनको हैसियतमा है, म एउटा जनताको आवाज सङ्गठनमा जोडिएको र जनताको आवाजले धेरै 2-3 वर्ष अघिदेखि जुन यो एमआर सपबाट रासिनहरू पाइन्छ है, त्यो विषयमा तपाईँहरूलाई बुझाउँदै आएको थियौँ। र आज पनि त्यही विषयमा म विशेष गरी हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको है 3वटा ब्लकमा पर्ने जो एमआर सपबाट बेनिफिसियरीहरू हुनुहुन्छ है, तपाईँहरूलाई धेरै अगाडिदेखि मैले स्केल विषयहरू पनि बताएको थिएँ। अनि तपाईँहरूलाई म आज चाहिँ एउटा यो बिल पनि लिएर आएको छु, हेर्नुहोस् है। यो के भन्नुहुन्छ होला, यो चाहिँ बिल हो। यो चाहिँ तपाईँले जति बेला फिङ्गरप्रिन्ट यसरी दिनुहुन्छ, यसरी सरर बिल निस्किन्छ। अनि यो कतिजनाको कार्ड हो भनेर यहाँ माथि लेखिदिएको पनि हुन्छ तपाईँको। अनि यो मसँग मेरो हातमा भएको चाहिँ 3 युनिट 3जनाको हो यो चाहिँ होइन। अनि एकजना, दुईजना, तिनजना परिवारले चाहिँ बराबर रासिन पाउँछ भनेर तपाईँलाई अघिको दिनमा हामीले जानकारी गराइरहेको छौँ है। अनि यहाँ अर्को कुरा चाहिँ जान्नुमा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हामीले यो 3जनाको चाहिँ 21 किलो चामल पाउँदो रहेछौँ। त्यसको मूल्य चाहिँ हुँदो रहेछ तपाईँको 848 रुपियाँ 82 पैसा, 40 रुपियाँ 42 पैसाको पर केजीको रेटमा चाहिँ सरकारले पेड गरेको हुँदो रहेछ त्यो पैसा। अनि आँटा छ तपाईँको 13 केजी 300 भनेपछि आँटाको रेट रहेछ 28 रुपियाँ 50 पैसा भनेपछि एकखेप हामीलाई रासिन दिँदाखेरि सरकारले 1247 रुपियाँ चाहिँ पेड गरेर पठाएको हुँदो रहेछ तपाईँ हाम्रो नाममा चाहिँ 3 परिवारसम्मको, एक दिन 3 परिवार। अनि 3 दिन बेसी भएपछि चाहिँ 11 किलो प्लस हुँदै जान्छ होइन। अनि त्यसमा 13 रुपियाँ 50 पैसा चाहिँ हामीले 1 किलो चिनीको तिर्नु पर्दो रहेछ। अनि जुन यो एमाउन्ट हामीलाई एकखेप रासिन दिँदाखेरि एक दिन 3 परिवारसम्ममा 1247 रुपियाँ चाहिँ गभर्मेन्टले पेड गरेको हुँदो रहेछ। हेर्नुहोस् है, त्यो हामीलाई डिलरहरूले कसैले उनीहरूको दया मायाले दिएको रासिन होइन। त्यही कारणले तपाईँहरूले स्केलले रासिन लिनुहोस्। अनि यस्तो बिल पाउँछ, यो बिलमा सबै डिटेल्स हुन्छ, तपाईँको नामदेखि लिएर तपाईँले पाउने रासिन कति हो, यस्तो बिल हुन्छ। अनि तपाईँले जसले फिङ्गरप्रिन्ट गर्छ त्यसमा मोबाइल लिङ्क गरेको छ भने मोबाइलमा मेसेज पनि आउँछ। त्यसले गर्दाखेरि जति पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभित्र 3वटा ब्लकमा होइन बेनिफिसियरीहरू तपाईँहरूले चाहिँ आफ्नो रासिन चाहिँ फुल स्केलमा लिनुहोस् होइन। यदि यो भोलिको दिनमा तलमाथि केही भएर केन्द्र सरकारले रासिन अब फ्रीको रासिन बन्द भन्यो भनेदेखि चाहिँ यहाँ डिलरहरूले तपाईँहरूलाई 1 किलो आधा किलो पनि दिँदैन। त्यसले गर्दाखेरि अहिले तपाईँहरूलाई धेरै नै रासिनहरू कम्ती पाएको हामीले जग्गा जग्गाबाट रिपोर्टहरू पाइरहेको छौँ होइन। आँटाहरू 5 प्याकेट 6 प्याकेट 10 प्याकेटसम्म कसैले दिँदो रहेछ, हामीले 14 प्याकेट आँटा पाउने ठाउँमा होइन। चामलहरूमा पनि 4 किलो 5 किलो सर्टेजहरू गरिदिरहेको रहेछ। चिनीको दाम 20 रुपियाँ लिइरहेको रहेछ होइन, 13 रुपियाँ 50 पैसाको चिनी। अनि त्यो बोरा जुन बोरामा ओजन हुन्छ नि त्यो बोराको पैसा धरी 20 रुपियाँ लिँदै रहेछ होइन। अनि ती डिलरहरूलाई पनि म भन्न चाहन्छु है, तपाईँहरूले यो एउटा सरकारले दिएको सुविधाहरू एउटा चामल रासिनमा पनि तपाईँहरूले यस्तो खालको धाँधली भ्रष्टाचारहरू नगरिदिनुहोस् होइन। अनि बेनिफिसियरीहरूले नि विशेष गरी बुझ्नुहोस्, तपाईँहरूलाई मैले अझै पनि भन्दैछु है, यसरी बिलहरू माग्नुहोस् ल। तपाईँले फिङ्गर, यो हिजोको डेटको बिल है, यो हिजोको डेटको बिल हो है, यो हिजोको बिल हो यो चाहिँ। अनि त्यसले गर्दा यसरी बिलहरू लिनुहोस्। अनि रासिन तपाईँहरूले जुन स्केल दिएको छ सरकारले त्यो दिन वञ्चित नहुनुहोस्। सरकारले यो चाहिँ पेड गरिदिएको छ यो पेमेन्टहरू चाहिँ, यो जुन चाहिँ हामीलाई चामल यो 40 रुपियाँ 42 पैसा केजी गरेर दिएको रहेछ सरकारले। आँटा दिएको रहेछ 28 रुपियाँ 50 पैसा, तर त्यो चाहिँ फ्री हो हामीलाई चाहिँ, त्यो चाहिँ सरकारले नै भरिदिएको हुन्छ पैसा। अब फ्री पनि के हो भन्दाखेरि त्यो पैसा तपाईँ हामीबाट नै लिएको हुन्छ। कसरी लिएको हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँले लगाएको लुगा, तपाईँले लगाएको जुत्ता होइन, नानीहरूको स्कुलको फी भयो, तपाईँको खाता किताबहरू किन्दादेखि लिएर अहिले हामीले बजारमा किनेको तेलहरू होइन, दाल सब्जीहरू जे जे किन्छौँ त्यसमा ट्याक्स हुन्छ नि त, त्यहाँ त हामीले ट्याक्स तिरेको हुन्छौँ नि त, त्यही पैसा हो हाम्रो। अनि यो पब्लिककै पैसा हो होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा सरकारले एउटा सुविधा दिइरहेको छ। यो अब कहिलेसम्म दिन्छ भन्ने कुरो छैन होइन, 2026सम्म त उयो भएको छ होइन, 2026सम्म भनेर छ, त्यहाँदेखि पछि दिन्छ दिँदैन होइन। अन्त अहिले तपाईँको रासिन एउटा परिवारले 4 किलो 5 किलो 10 किलोसम्म छोड्दो रहेछ, किन छोड्नुहुन्छ? भोलिको दिनमा यो रासिन जस्तो बन्नुहुन्छ तपाईँहरूलाई डिलरले 100 ग्राम पनि फ्रीमा दिँदैन है, 100 ग्राम पनि फ्रीमा दिँदैन। त्यसले गर्दा तपाईँहरूको रासिनहरू लिनुहोस्। अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा जति ब्लक छ होइन, ब्लकभित्र जति पनि हाम्रो फुड एन्ड सप्लाई अफसरहरू हुनुहुन्छ, तपाईँहरूले पनि कृपया गरेर यो एमआर सपहरू भिजिट गरिदिनुहोस्। अनि हाम्रो पञ्चायत समितिहरू 3वटा ब्लकमा हुनुहुन्छ होला होइन, पञ्चायत मेम्बरहरू हुनुहुन्छ होला, आफ्नो बेनिफिसियरीहरूलाई कमसेकम रासिन चाहिँ दिलाउनुहोस् है ल। तपाईँहरूले यही कुरा भन्नु थियो है। विशेष गरी म कालिम्पोङ डिस्ट्रिक्टको, यदि तपाईँहरूलाई यो कुरा बुझ्नु भएन, असुविधा भयो भनेदेखि मलाई कल गर्नु सक्नुहुन्छ। मेरो नम्बर 9679729860 है। तपाईँहरू मेसेन्जरमा पनि मलाई मेसेज गर्नु सक्नुहुन्छ है। हामी एउटा संस्था छ, हामी त्यो संस्थाले तपाईँले किन कम्ती पाउँदैछ होइन, तपाईँ किन यो सरकारले दिएको रासिनदेखि वञ्चित हुनुहुन्छ, त्यो कुरा हामी खोलडोल गरिदिन्छौँ है। तर आवाज चाहिँ तपाईँ हुनुपर्छ। पहिला तपाईँको कार्ड कतिवटा हो, तपाईँले रासिन कति पाउनुपर्ने हो, कति पाउनु हुँदैछ होइन, त्यो कुरो चाहिँ तपाईँले जानेको हुनुपर्छ। र तपाईँहरूलाई स्केल बताइदिएको छु। 1, 2, 3जना परिवारले बराबर रासिन पाउँछ। घरको एकैजनाको मात्रै कार्ड छ भने उसले बराबर रासिन पाउँछ। घरमा 3जना छ भने बराबर, 2जना छ भने बराबर, 4जनादेखि चाहिँ तपाईँको प्लस हुँदै जान्छ। बार बार भनेको छु मैले है, 1जना, 2जना, 3जना कति रासिन पाउँछ त भन्दाखेरि 21 किलो चामल, 14 प्याकेट आँटा, 1 केजी चिनीको चाहिँ 13 रुपियाँ 50 पैसा दिनुपर्छ। त्योभन्दा बेसी तपाईँले तिर्नु पर्दैन। अनि मट्टीतेल हाफ लिटर गरेर दिन्छ है। मट्टीतेल चाहिँ अब अहिले चलाउँदैन पनि मान्छेले, चलाइहाल्यो भने त्यसको रेट हुन्छ, त्यसको चाहिँ पैसा अलग्गै दिएको हुनुपर्छ है। अनि 4जनादेखि बेसी भएपछि तपाईँको 11 किलो गरेर प्लस हुन्छ है। जब एकजना थपिन्छ, 3जनादेखिको 11 किलो थपिँदै थपिँदै जान्छ, त्यो प्लस गर्दै जानुहोस्। हुन्छ, होस् है, जाग्नुहोस् है तपाईँहरू। ल, हामीले एउटा मेसेज दिने काम हो, जाग्नु चाहिँ तपाईँहरू पर्छ।